फागुन 21 गते हुने निर्वाचनमा त कस्तो नेतृत्व आओस् भनेर चाहनुहुन्छ?
अब पुरानाले राम्रो काम गरेनन्, नयाँ आउनुपर्छ भन्ने धारणा हो।
हजुर। यी जो 21 गते निर्वाचन होएवाला है, यी निर्वाचन लैके आप मतलब कत्ता ज्यादा खुसी हो कि फागुन 21 गते हुने निर्वाचनमा तपाईले कस्तो नेतृत्व आओस् भनेर चाहनुहुन्छ?
हजुर। राम्रो हो।
भोट माग्दाखेरि आउँदाखेरि आश्वासन दिने, हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ र जितेर गइसके पछाडि केही गर्दैन। एउटा निराशा के छाएछ भने पुरानो पार्टीलाई हामीले हेरिसक्यौँ, हाम्रो वर्षौंसम्म रहेका ती समस्याहरू अझैसम्म समाधान भएका छैनन्। सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस मुनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। जस्तो कि तपाईँलाई थाहा छ, यो देशमा यति व्यतिथि यति धेरै भइसकेका थिए कि त्यसलाई अन्त्य गर्नको लागि, परिवर्तनको लागि भद्र 23 र 24 गते विशाल विद्रोह भयो। 73 भन्दा बढी जेनजी युवाहरू मारिए। त्यस पश्चात उनीहरूको प्रत्यक्ष कार्यकारी, संविधान संशोधन लगायत तमाम मागहरू थिए। त्यो माग पुरा नहुँदै फागुन 21 गते निर्वाचन हुन गइराखेको छ। त्यसै सन्दर्भमा आज हामी बर्दियामा बर्दियाली जनताहरू यो निर्वाचनलाई लिएर कतिको उत्साहित हुनुहुन्छ वा कस्तो नेतृत्व अगाडि आओस् भनेर चाहनुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्न गइराखेको छौँ। अहिले हामी आइपुगेको छौँ हाट बजारको सेरोफेरोमा। त्यसै गरी यहाँ व्यापारी लगायत युवा जनताहरू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरिराख्नेछौँ। नमस्कार सर, हामी रिपोर्टिङ गरिरहेछौँ। जस्तै कि तपाईँलाई थाहा छ, 21 गते निर्वाचन हुन गइराखेको छ। त्यो निर्वाचनलाई लिएर तपाईँ कतिको उत्साहित हुनुहुन्छ अथवा कस्तो नेतृत्व आओस् भनेर चाहनुहुन्छ?
राम्रै होस्, राम्रै आओस् भन्ने।
राम्रै आओस्, होइन? हस्, धन्यवाद। त्यसै गरी हामी यहाँ यसरी नै सोधिराख्नेछौँ, कुराकानी गरिराख्नेछौँ। निर्वाचन विशेष रिपोर्टिङमा छौँ, तपाईँलाई बोल्न मिल्छ निर्वाचनको बारेमा?
के गर्नु, आफूले जाने कुरो, मनमा लागेको कुरो बोल्ने त हो नि।
फागुन 21 गते हुने निर्वाचनमा त कस्तो नेतृत्व आओस् भनेर चाहनुहुन्छ?
म त एकदम उत्साहित छु।
उत्साहित हुनुहुन्छ?
अब पुरानाले राम्रो काम गरेनन्, नयाँ आउनुपर्छ भन्ने धारणा हो।
हजुर। नयाँ आउनुपर्छ। नयाँ आउँदै गर्दाखेरि त्यसको विचार, त्यसको व्यक्तित्व कस्तो हुनुपर्छ?
स्वच्छ, स्वच्छ, इमान्दार, निडर।
स्वच्छ हुनुपर्छ। हजुर, हस्, धन्यवाद। हामी निर्वाचन विशेष रिपोर्टिङमा छौँ, तपाईँलाई बोल्न मिल्छ? फागुन 21 गते हुने निर्वाचनमा तपाईँले कस्तो नेतृत्व आओस् भनेर चाहनुहुन्छ?
हजुर। राम्रो हो।
उम्मेदवारहरू भोट माग्ने आउँदै गर्दा तपाईँहरूसँग के भनेर भोट माग्छन्?
अब माग्न त माग्छ, धेरै जसो माग्छ।
हजुर,
र अब कोही कोही कसैलाई भन्छ यसमा जानु, कोही यसमा, आफ्नो आफ्नो विचार हो जानको लागि।
हजुर, त्यो अब हाल्नलाई आफ्नो विचार हो, होइन?
हजुर।
हस्, धन्यवाद। नमस्कार, आपके नाम का है?
नमस्कार। लक्ष्मण।
घर कहाँ है?
डब्बा।
डब्बा। ये जो 21 गते निर्वाचन होए वाला है, ये निर्वाचन लैके आप मतलब कत्ता ज्यादा खुशी हो कि निर्वाचन संपन्न होए? वो कैसे नेता आगे आवे चाहिए, आपके गांव घर के समस्या कैसे है, वो समाधान करे वाला को दिखात है?
अब जब से जनता राज लागुन भवा, जब से लोकतंत्र लागुन भवा, तब से तो अभी तक ले हम लोग सपने देखत रह गए,
थोड़ा उधर।
लेकिन कुछ नहीं हुआ। लेकिन अब हम कही थे कि जनता के काम, गरीब के पीड़ा, दर्द, समस्या सब देखे के चाहिए। अब वैसे तो सब पार्टी की यहाँ हम लोग देख चुके हैं का पार्टी तो तमाम आई और बहुत साल से मतलब ये सब पार्टी को हम लोग देखा गवा है। लेकिन अब ये जो घंटी मतलब जो है सामने पर जो घंटी आई है, काहे से कि बहुत साल से हम लोग ऐसे बैठे हैं जो गरीबन की सुनवाई जीत के चले जाते हैं, दोबारा दर्शन नहीं देते हैं। अब इसमें क्या हो रहा है, क्या होगा, बात यही है।
हस्, धन्यवाद। जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ, हामी अहिले रिपोर्टिङ गर्दै गर्दा कस्तो नेतृत्व आउनुपर्छ अथवा निर्वाचनलाई लिएर कतिको उत्साहित हुनुहुन्छ भन्दै गर्दाखेरि उहाँमा एउटा निराशा के छाएछ भने पुरानो पार्टीलाई हामीले हेरिसक्यौँ, हाम्रो वर्षौंसम्म रहेका ती समस्याहरू अझैसम्म समाधान भएका छैनन्। त्यसकारण अब यसको विकल्प के त? हामी अरू व्यक्तिहरूसँग पनि कुराकानी गरिराख्नेछौँ। नमस्कार अङ्कल, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
यो 21 गते हुने निर्वाचनलाई लिएर तपाईँ कतिको उत्साहित हुनुहुन्छ अथवा कस्तो व्यक्ति अगाडि आओस् भन्ने चाहनुहुन्छ?
जब जीत जाता तब लौटू देखैया नहीं।
भन्ले भोट माग्दाखेरि आउँदाखेरि आश्वासन दिने, हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ र जितेर गइसके पछाडि केही गर्दैन।
फिर करते।
तपाईँको शुभ नाम सर?
राजेश गौडिया।
घर कहाँ हो?
घर है तुलापुर।
तुलापुर। हजुरले यो हुने निर्वाचनमा कस्तो नेतृत्व अगाडि आओस् भनेर चाहनुहुन्छ?
अब आजभोलि अब नयाँलाई सब सोच छ।
नयाँको सोच छ। नयाँ सोच्दै गर्दाखेरि उहाँको विचार, उहाँको देश बनाउने जुन नीति नियम हुन्छ त्यो कस्तो हुनुपर्छ?
अब भनेको त अब भाषणमा ठिकै ठिक देखाइछन्, अब कस्तो अगाडि होला, तर अब पुरानो भन्दा त नयाँ अब सोच हो।
हजुर। हजुर, सन्चै हुनुहुन्छ?
नमस्ते।
तपाईँको शुभ नाम?
नन्दराम लोध, आशापुर।
घर कहाँ हो? यो फागुन 21 गते हुने निर्वाचनलाई लिएर तपाईँ कतिको उत्साहित हुनुहुन्छ अथवा कस्तो व्यक्ति विजय हुनुपर्छ भन्ने छ?
अब अर्को पार्टी हेर्ने हो।
अर्को पार्टी भन्दै गर्दा कस्तो पार्टी? पार्टी हेर्ने कि त्यहाँ उभिएको व्यक्तिलाई हेर्ने? जस्तै कि फागुन 21 गते हुने निर्वाचनलाई लिएर हामी बर्दियाली जनता कतिको उत्साहित हुनुहुन्छ भन्ने सन्दर्भमा कुराकानी गरिराखेको थियौँ। केहीले आफ्नो विचार राख्नु भएको छ। उहाँको विचारमा गाउँघरका जो समस्याहरू छन् त्यो वर्षौँदेखि त्यतिकै अस्तव्यस्त छन् र पुराना पार्टीप्रति उहाँ आक्रोशित भएका छन्, त्यसकारण हामी नयाँ रोज्छौँ भनिराखेको छन्। अहिले देश परिवर्तनको लहर छ, तपाईँहरू आफ्नोलाई होइन राम्रोलाई भोट दिएर विजय गराउनुहुन्छ भन्ने आशाका साथ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।